हामी नि आफू सानो हुँदाखेरि आफूले के गर्यो त्यो भुलिहाल्छौँ। हामी त्यतिखेर बुद्धिमानी थियौँ सोच्छौँ, तर अहिलेको नानीहरूलाई हामी 13-14 वर्षको नानीहरूलाई इत्रेको स्वाङ किन देखाएको भन्छौँ। तर सोच्नु आफू पनि त्यो समयमा हुँदा हामी कस्तो थियौँ, आफूले कम्पेरिजन गर्छौँ, हामी त तेरो उमेरमा यस्तो थिएन भनेर। तर हामीले यो कम्पेयर अहिले गऱ्यो भने हाम्रो आमा बाउ पनि हाम्रो 13-14 वर्षको उमेरमा उनीहरू अलग्गै थिए, किनभने त्यो समयमा जमाना अलग्गै थियो। हाम्रो बाजे बराजुहरू 13-14 वर्ष 15-16 वर्षमा कस्तो थिए, उनीहरूको समय झन् अलग्गै थियो। तर आउने जेनेरेसन अब बदलिँदै जाँदाखेरि यो कुराहरू परिवर्तन हुँदै आउँछ। हामीले पनि बुझ्नुपर्छ, चेन्जेस आउँछ लाइफमा। हामी जस्तो थिए नानीहरूलाई त्यस्तै हो भन्नु यो जरुरी छैन। राम्रो कुराको सिखहरू गलत सही तपाईँले बुझाएर ल्याउनु होला, त्यो अलग बात हो। तर नानीहरूलाई आफू जस्तो थियो त्यस्तै हो, आफू यस्तो यस्तो गर्थे तोरो काम लागिनस् डेली डेली भन्दाखेरि नानीहरूको दिमागमा पनि असर पर्छ। साँच्चीमै म यस्तै रहेछु, म अगाडि बढ्नु सक्दैन रहेछु, म यस्तै नै रहने रहेछु भनेर मेन्टालिटी उनीहरूको बस्छ, यो दिमागमा उनीहरूलाई असर गर्छ। त्यसैले गर्दा आफू जस्तो थियो त्यस्तो बनाउन नखोजौँ, किनभने अहिले आउने जमानामा के छ, भोलिको दिनमा अबको 10-15 वर्ष बादमा जन्मिने नानीहरूको दिमाग अलग्गै हुन्छ। हामीले कुरालाई बुझ्नुपर्छ। 13 वर्ष 14 वर्षमा हामीलाई कसैले नराम्रो भन्दा हामीलाई मन दुख्थ्यो, अहिलेको 13-14 वर्ष 15-16 वर्षको टिनेजरहरूलाई भन्दा तिनीहरूलाई पनि मन दुख्छ। त्यही चाहिँ बुझ्नुपर्छ हामीले। आफू जस्तो थियो अरूलाई जबरजस्ती त्यस्तो हो त्यस्तै हुँ सिक भनेर थोप्नु सकिँदैन। अहिले म जुन उमेरमा छु, अहिले मैले मेरो उमेरमा भएको साथीहरूसँग मैले डिस्कस गरेँ भने उनीहरूले आफूभन्दा सानोहरूलाई हेपिरहेको हुन्छ, कराउँदै गरेको हुन्छ। तर भोलिको दिनमा हामीभन्दा ठुलोहरूले हामी यो उमेरमा त यस्तो यस्तो गर्थेन, हामीलाई हेप्यो भने हामीलाई दुःख लाग्छ। त्यही हो, आफ्नोमा आउँदाखेरि मात्रै बुझिन्छ सबैले। र त्यसैले अरूको भावना पनि कोही बेला बुझ्ने कोसिस गर्नु होला। सानोलाई पनि दुःख लाग्छ, सानोको पनि मन हुन्छ भनेर बुझ्नु होला। धन्यवाद। अलग नै अनिमोकोला।